अर्को मौद्रिक नीति तर्जुमा गर्दा लिइने आधार लेख्दै अब ८१/८२को मौद्रिक नीति चाहिँ तपाईँको र वित्त नीति बिचको तादम्यता के कस्तो रहेको पाउनुहुन्छ। सोध्न सक्ने क्वेसन हो यो। तपाईँलाई मौद्रिक नीतिबाट चाहिँ क्वेसन आउने सम्भावना देखिन्छ होइन। अनि चर्चा गर्दै अब ८०/८१को मौद्रिक नीतिमा सम्भाव्य प्रभावको विश्लेषण गर्नुहोस् भनेको छ। यो अब पत्र पत्रिकामा जति पनि आएको चाहिँ आर्टिकलहरू, त्यो मौद्रिक नीति जारी हुने बित्तिकै आएका आर्टिकलहरूबाटै मैले कलेक्सन गरेर चाहिँ म राखेको थिएँ, त्यसैलाई क्वेसनको रूपमा चाहिँ बनाएको क्वेसन भयो, सोधिदिन पनि सक्छ। अब मौद्रिक नीति तर्जुमा गर्दा के आधार लिनुपर्छ भन्ने कुरा चाहिँ मौद्रिक नीति भनेको के होबाट सुरु गर्न सक्नुहुन्छ। समष्टिगत अर्थतन्त्रको चलायमान अर्थतन्त्र चलायमान बनाउन, अर्थतन्त्रको नियमन गरी आर्थिक स्थायित्व, वित्तीय क्षेत्रको स्थायित्व र मूल्य स्थायित्व र बाह्य क्षेत्रको स्थायित्व, चारवटा कुरा कायम गर्न केन्द्रीय मौद्रिक अधिकारी अथवा नेपाल राष्ट्र ब्याङ्कले लेख्दाखेरि हुन्छ नेपालको सन्दर्भमा अधिकारीले जारी गर्ने नीति अर्थात् मौद्रिक नीति तर्जुमाका आधारमा निम्न छन् भनेर यसरी राखियो हेर्नु है। के के गर्न, एउटा आर्थिक स्थायित्व, अर्को वित्तीय स्थायित्व, अर्को चाहिँ तपाईँको मूल्य स्थायित्व, मुद्रास्फीति कन्ट्रोल भन्ने कुरा र बाह्य क्षेत्र स्थायित्व कायम गर्न केन्द्रीय मौद्रिक अधिकारीले चाहिँ तपाईँको लिने नीति होइन लाई चाहिँ मौद्रिक नीति भनिन्छ। त्यो मौद्रिक नीति तर्जुमा गर्दा देखाएको आधार लिनुपर्ने हुन्छ। के आधार मान्नु पर्यो भन्दा अघिल्लो आबको मौद्रिक नीतिको कारण कस्तो भयो, एउटा आधार त्यो लिनु पर्यो, अथवा अघिल्लो आबको मौद्रिक नीतिको समीक्षा भनौँ न, अथवा कानुनको स्थिति। अर्को वित्तीय तथा बाह्य क्षेत्र सम्बन्धी नीतिहरूको कानुनको स्थिति, वित्तीय अथवा बाह्य क्षेत्र सम्बन्धी नीतिहरू के थिए, त्यसको कानुनको अवस्था कस्तो छ, अनि त्यसले के रिजल्ट दियो, यस्ता कुराहरू हेर्नुपर्ने हुन्छ। विश्व अर्थतन्त्रको स्थिति र परिदृश्य पनि हेर्नु पर्यो, किनकि तपाईँको यसले बाह्य क्षेत्र पनि हेर्ने भएको भएर होइन, ट्रेड ब्यालेन्सका कुराहरू अथवा भुक्तानी सन्तुलनका कुराहरू होइन, अथवा चाहिँ विदेशी विनिमय सञ्चितका अथवा चाहिँ शोधानन्तर स्थितिका कुराहरू यस्तो पनि हेर्ने भएको र विश्व अर्थतन्त्र कस्तो छ भन्ने कुरा हेरेर त्यो अनुसारको आधारमा हामीले चाहिँ टार्गेटहरू सेट गर्नुपर्ने हुनसक्छ। त्यो भयो। अर्को नेपाल राष्ट्र ब्याङ्कका उद्देश्य र प्राथमिकताहरू हेर्नु परिहाल्यो, त्यसमा के छन्। नेपाल सरकार वार्षिक बजेट नहेरिकन मौद्रिक नीति बन्ने कुरै भएन। बजेटको ले लिएको आर्थिक वृद्धि कति छ, त्यो आर्थिक वृद्धिलाई भेट्ने गरी मौद्रिक नीति ल्याउनु पर्यो। मुद्रास्फीति कतिमा राख्ने भनेको छ, त्यसलाई कन्ट्रोल गर्ने गरी मौद्रिक नीति ल्याउनु पर्यो, त्यो कुराहरू भयो। चालु आवधि योजना होइन के लिएको छ, चालु आवधि योजना लिएका लक्ष्य उद्देश्य प्राप्ति गर्ने गरी मौद्रिक नीतिको सुझाव मौद्रिक नीति सुझाव समितिको राय के छ, विभिन्न सरकारबाट प्राप्त राय सुझाव के छन् होइन, त्योसँग सम्बन्धित जसले प्रभाव पर्छ ती प्रभाव पर्नेहरूसँग राय सल्लाह सुझाव माग गरिएको हुन्छ। हो तिनीहरू उहाँहरू त्यो निकाय अथवा ती व्यक्तिहरूबाट के कस्तो सुझाव आयो त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। यी चाहिँ लिँदाखेरि मौद्रिक नीति तर्जुमा गर्दा लिने आधारहरू भयो। अब अहिलेको मौद्रिक नीति र वित्त नीति बिचको तादम्यता कतिको देख्नुहुन्छ भनेर चाहिँ क्वेसन सोध्यो भने ८१/८२को मौद्रिक नीति र वित्त नीतिको बिचको तादम्यता, यहाँ धेरै कुराहरू छन् होइन, जस्तो नीतिगत तादम्यता, प्रत्यक्ष कार्यान्वयनको सम्बोधन, अन्य विषयहरू राखेर मैले यसरी क्लासिफिकेसन गरेको छु। अब पहिलो भनेको नीतिगत तादम्यता के छ त, दुईटाले एउटाले के भन्थ्यो अर्कोले के भन्यो भन्ने कुराहरू चाहिँ हेर्न पर्यो होइन। त्यसरी जोडेर लेख्न सक्नुभयो हुन्छ। पिडिएफ बनाएर पछि राखिदिउँला म, केही भएन। ओके, अर्को चाहिँ तपाईँको जस्तो के छ भने नीतिगत तादम्यता के भयो, कस्तो तादम्यता लिएको छ भन्दा मौद्रिक नीतिले के नीति ल्याएको थियो, वित्त नीतिले के नीति, पहिला वित्त नीति आउने भयो, वित्त नीतिले के नीति लिएको थियो, त्यसलाई सपोर्ट गर्ने गरी मौद्रिक नीति कसरी आयो, त्यो नीतिगत तादम्यता कसरी मिलाइयो भन्ने कुराहरू त्यो कुराहरूलाई जोडेर हेर्नु पर्यो होइन। पहिलो भनेको नीतिगत तादम्यता भन्ने हो। नीतिगत तादम्यता उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा सुधार जोड दिँदै वित्तीय स्थायित्व काम हुने गरी नियामकीय व्यवस्थाहरूको तर्जुमा भनेको छ। किन म वित्त नीतिले उत्पादन क्षेत्रमा कर्जा प्रवाहको कुरा गर्छ होइन, कर्जा बढाउनुपर्छ, उत्पादन क्षेत्रमा कर्जा गर्दाखेरि सहुलियत दिनुपर्छ भन्ने कुराहरू बोल्छ। त्यो गर्ने गरी चाहिँ हामीले मौद्रिक नीतिमा चाहिँ त्यो अनुसारका नियामकीय व्यवस्थाहरूको तर्जुमा गरेका छौँ भनेर यसरी नीतिगत तादम्यता मिलाएको छ। उत्पादन क्षेत्रमा कर्जा प्रवाह र कर्जा गुणस्तर सुधार जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरूमा नियामकीय व्यवस्थाहरू तर्जुमा गरिएको भन्ने एउटा भयो। अर्को सहजपूर्ण लचिलो मौद्रिक नीति मार्फत बजेटले लिएको लक्ष्य चाहिँ 6% आर्थिक वृद्धि हासिल गर्ने दिशामा पुँजी परिचालन गर्न खोजेको, यो अर्को भयो होइन। सहजपूर्ण, पहिला चाहिँ अलिकति टाइट किसिमको मौद्रिक नीति आउँथ्यो, अहिले चाहिँ सहजपूर्ण लचिलो मौद्रिक नीति चाहिँ जारी गरिएको छ। त्यो सहजपूर्ण लचिलो मौद्रिक नीति मार्फत बजेट लिएको बजारमा भर्सक पैसा बढी छोडेर त्यसले चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने र इकोनोमिक एक्टिभिटी बढाएर आर्थिक वृद्धि दर बढाउने किसिमको चाहिँ मौद्रिक नीति छ। किन बजेटले आर्थिक वृद्धि दर धेरै लिएको 6% राखेको छ। त्यो हिसाबले त्यो बजेटलाई भेट्न गरी लचिलो मौद्रिक नीति ल्याइएको छ भन्ने कुरा जोड्न सकिन्छ। चौथो पत्र छैन मेरो, थर्ड सेकेन्ड र थर्ड मात्रै हो, त्यो सेकेन्ड थर्ड नै हो, चौथो पत्र बनाएको छैन, अलि बनाउन भ्याइँदैन भ्याइएन।
अहिले प्लान पनि छैन। अब अरू सरहरूको हेर्नु न, भइहाल्छ। लिलु गिरीको हेर्नुभयो भने मलाई चाहिँ मैले चाहिँ तपाईँहरूको यो फिडब्याकहरू तयारी गर्नु पऱ्यो भने बुक चाहिँ लिएर आएर मैले राखेको छु। मैले चाहिँ त्यसैबाट हेर्छु। मलाई चाहिँ एकदम मन परेको, लेखेको स्टाइलहरू सबै मन परेको किताब चाहिँ त्यो हो। अरूको चाहिँ मैले हेरेको छैन। हेमराज सरको पनि राम्रो छ किताब, अलि अगाडि चाहिँ मैले हेरेको थिएँ, अहिले चाहिँ ठ्याक्कै छैन। तर मैले चाहिँ अहिले चाहिँ लिलु गिरीको हेरेको छु। कि हेमराज सरको कि लिलु गिरी सरको किताब लिनुभयो भने राम्रो होला पक्कै पनि, त्यो फोर्थ पेपरको लागि। ओके, मौद्रिक नीति उपकरणहरू चाहिँ तपाईँको चाहिँ सरी मुद्रास्फीतिलाई 5% कायम राख्ने लक्ष्य लिएको पनि छ होइन। यो छ अहिले 5.44 छ अहिलेको चाहिँ अर्थ बुलेटिनका अनुसार। यो कुराहरूलाई जोडेर मैले अरूको किताब हेरेको छैन भने चाहिँ अरू मलाई आइडिया हुने कुरो भएन। मैले हेरेका किताब दुईवटा हुन्, दुइटै राम्रा छन्, त्यति हो। अरू किताब नहेरेपछि मैले आइडिया भन्ने हुने नै कुरो भएन नि। सुरेन्द्र अर्याल सरको मैले किताब हेरेकै छैन, राम्रो नराम्रो कसरी भन्नु। पक्कै मान्छे पढाउने मान्छे पर्फेक्ट हुन्छ, पक्कै किताब पनि राम्रो होला। अर्को मौद्रिक उपकरणहरू जस्तो नीतिगत दरलाई 5.5%बाट 5%, ब्याङ्क दरलाई 7%बाट 6.5% निर्धारण गरिएको यस्ता कुराहरू पनि छन्। अब यो तपाईँले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। एक दुई तिन दुईवटा मात्रै लेख्यो भने नीतिगत तादम्यता पुगिहाल्छ। अब प्रत्यक्ष कार्यको सम्बोधन कसरी गरिएको छ भन्दा तादम्यता कसरी मिलाएको छ भन्दा प्रत्यक्ष रूपमा गरेका कुराहरू यी छन्। जस्तो ब्याङ्क तथा वित्तीय संस्थामा पेश हुन आएका वित्तीय विवरण र कर सूचना प्रणालीमा पेश भएका विवरणहरूबीच आबद्धता कायम गरे प्रणालीको विकासलाई समन्वय गर्ने भनेर राखेको छ। मौद्रिक नीतिले भनेको कुरालाई नै लेखेको हो। अलिक यो बुझ्नलाई अलिकति तपाईँको टिपिकल नै हुन्छ, अलिकति डिफिकल्ट अथवा टिपिकल हुन्छ। एक्ज्याक्ट कुराहरू लेख्ने हो, मौद्रिक नीतिले जे भनेको छ त्यही कुराहरूलाई बोलेर सम्बोधन गर्ने हो। त्यो यो चाहिँ तपाईँले सरस्वती स्क्रिनसट गरेर सर पढ्दा पनि हुन्छ, सोध्न सक्ने क्वेसन हो, लगभग घोक्ता पनि हुन्छ यो पार्टलाई। नीतिगत तादम्यता यसरी, प्रत्यक्ष कार्यक्रम सम्बोधन यसरी भनेर यो स्क्रिनसट गरेर सरस्वती पढ्दा पनि हुन्छ। अर्को चाहिँ बचत तथा ऋण सहकारी संस्थाको नियमन र सुपरिवेशनलाई छुट्टै संयन्त्रको निर्माणको लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गर्ने भनेर चाहिँ प्रत्यक्ष कार्यक्रमको सम्बोधन चाहिँ यसरी गरिएको छ। बचत तथा ऋण सहकारी संस्थामा समस्या आयो, ती समस्या सम्बोधन गर्न चाहिँ नियमन र सुपरिवेशनलाई छुट्टै संयन्त्र बनाउनेको निर्माणको लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गर्ने भन्ने छ। अर्को व्यावसायिक शिक्षा र अन्य आन्तरिक रूपमा अध्ययन गर्ने चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, एकाउन्टिङ जस्ता व्यवहारिक शिक्षा आर्जनको लागि ऋण उपलब्ध गराउन सरकारले लिएको नीति र कार्यक्रमको आधारमा आवश्यक सहजीकरण गर्ने भन्ने अर्को व्यवस्था छ। यसरी जोडेर लेख्न सकिन्छ, पाइहालिन्छ नि आर्टिकल जति पनि पाइन्छ। अर्को कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था मिलाउने भन्ने एउटा चाहिँ प्रत्यक्ष कार्यक्रम यस्तो खालको व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट हुने कर्जालाई नवप्रवर्धनमा प्रवाह गर्न इनोभेटिभ चाहिँ तपाईँको इनोभेटिभ सेक्टरमा प्रवाह गर्न प्रोत्साहन गर्ने भन्ने कुरा छ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैङ्क खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गर्ने भन्ने छ अर्को। त्यसले गर्दा चाहिँ रेमिट्यान्स वैधानिक च्यानलबाट आउँछ र इकोनोमिक एक्टिभिटी बढ्छ। इकोनोमिक एक्टिभिटी बढेपछि तपाईँको त्यसको माध्यमबाट चाहिँ तपाईँको वित्त नीति कार्यान्वयनमा सहयोग पुग्छ भन्ने हिसाबले यो लेखेको। युवाहरूमा उद्यमशीलता प्रवर्धन र कर्जाको सहज र सरल पहुँच पुर्याउन सहजीकरण गर्ने भनेको छ। बजेटले स्टार्टअप फन्डिङको कुरा गर्छ। स्टार्टअप फन्डको लागि चाहिँ त्यो व्यवस्थापनलाई चाहिँ यसले के कुरा गर्यो, युवामा उद्यमशीलता प्रवर्धन गर्न कर्जाको सहज र सरल पहुँच पुर्याउन सहजीकरण गर्ने व्यवस्थाहरू गरिएको छ। अन्य व्यवस्थाहरू भनेर चाहिँ अन्य व्यवस्थाहरू के छन् भन्दा जस्तो निजी क्षेत्रको मनोबल बढाउँदै पूर्वाधार निर्माण र उत्पादन क्षेत्रमा लगानी प्रवाह गर्न देहायका नियामकीय नीति जारी गरेको भन्ने कुरा छन्। अन्य व्यवस्था के गर्यो त भन्ने असल कर्जामा गर्नुपर्ने विद्यमान 1.2%को कर्जा नोक्सानीलाई व्यवस्थालाई घटाएर 1.10% कायम। अब पहिला चाहिँ तपाईँको यो बढी 1.220%ले कर्जा नोक्सानी बराबरको डिपोजिट गर्नु पर्थ्यो। अहिले 1.10 भएपछि 0.10% त निजी क्षेत्रको बचत भयो, त्यसले चाहिँ सपोर्ट गर्छ भन्ने हिसाबले यस्तो घटाइएको छ। त्यही भएर लचिलो चाहिँ मौद्रिक नीति भन्नुका कुराहरू यी सबै कुराहरू घटाएको भएर त्यो आएको। अर्को चाहिँ रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमा 2 करोडबाट बढाएर 2 करोड 50 लाख कायम गरिएको छ। यो भयो। प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको लगानी गरेको संस्थाहरू कुनै कारणवश कर्जा चुक्ता गर्न कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था पनि छ। हेर्नुहोस्, प्राइभेट इक्विटी र भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश उनीहरूले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न सकेन भने ओभरअल सबैलाई चाहिँ कालो सूचीमा राख्ने चलन थियो। अहिले चाहिँ जो उनीहरू लगानी गरेको संस्था मात्रै, जुन संस्था त्यो मात्रै कालो सूचीमा पर्ने भयो। यता प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्थाको चाहिँ राखिएको छ। यस्ता कुराहरू छन्। अब यो सबै पढेर चाहिँ सम्भव छैन, तपाईँले सरस्वती यसलाई हेर्नु होला। यस यी तरिकाले लेख्नु पर्यो भन्ने कुरा चाहिँ याद पर्यो है।
अहिलेको मौद्रिक नीति र अहिलेको वित्त नीति बिचको तादम्यता भनेर क्वेसन सोधिदिन सक्छ। त्यो भयो भने नीतिगत रूपमा के गरिएको छ, प्रत्यक्ष के कार्यक्रम ल्याइएको छ, अन्य व्यवस्थाहरू के गरिएको छ भनेर एउटा दुईटा कुराहरू जोडेर लेख्न सक्नुभयो। अर्को चाहिँ विनिमय सम्बन्धी नीतिहरू पनि त्यही अनुसारको बनाएको, जस्तो विप्रेषण आप्रवाह, भ्रमण, व्यापार लगायतका क्रियाकलापलाई थप सहज हुने गरी सटै गर्न सकिने विदेशी मुद्राहरूको विद्यमान सूची पुनरावलोकन गर्ने होइन। यो विप्रेषण आप्रवाह, भ्रमण र व्यापार लगायतका क्रियाकलाप थप सहज हुने गरी चाहिँ सटै गर्न सकिने विदेशी मुद्राको विद्यमान सूची पुनरावलोकन गर्ने, draft TT, document against payment, document against एक्सेप्टेन्सको माध्यमबाट आयात गर्दा अमेरिकी डलरको सीमा वृद्धि गर्ने होइन। अमेरिकी डलरको सीमा वृद्धि गरेपछि त्यसले पनि तपाईँको चाहिँ अलिकति लचकता चाहिँ बढाएको जस्तो देखिन्छ। यी कुराहरूलाई हेर्नु पर्यो। ल अब अर्को चाहिँ तपाईँको यो अब यो आ.व. ८१/८२ को मौद्रिक नीतिको सम्भाव्य प्रभाव विश्लेषण। अब अहिले यस्तो किसिमको लचिलो मौद्रिक नीति ल्याइयो, यति लचिलो मौद्रिक नीति ल्याएपछि त्यसले कहाँ कहाँ हान्छ होइन, अथवा त्यसले कहाँ कहाँ प्रभाव पार्छ भन्ने खालको क्वेसन चाहिँ सोध्यो भने त्यसलाई तपाईँले के के लेख्ने भन्ने कुराहरू हेर्नु पर्यो। जस्तो ब्याजदर घटायो भने के हुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ ब्याङ्क दर बढायो भने के हुन्छ, के अरे घटायो भने के हुन्छ, अहिले घटाएको छ त्यसले के प्रभाव पर्छ भन्ने कुराहरू समग्रमा त्यस्ता कुराहरू जोडेर लेख्न सक्नुभयो तपाईँले। अब के लेख्यो भन्दा मुद्रास्फीतिलाई 5% झार्ने र आर्थिक वृद्धिलाई 6% पुर्याउने लक्ष्य सहित जारी भएको मौद्रिक नीति कारणबाट पर्ने प्रभावको विश्लेषण देखाएको बुँदामा समावेश गरिएको छ भनेर मैले यसरी राखेँ होइन। मिलिहाल्छ, पिडिएफ केही छैन। मुद्रास्फीतिलाई 5% झार्ने र आर्थिक वृद्धिलाई 6% पुर्याउने लक्ष्यसहित जारी भएको मौद्रिक नीति कारणबाट पर्ने प्रभावको विश्लेषण देखाएको बुँदामा समावेश गरिएको छ भनेर लेखेँ मैले। अब के लेखेँ, ब्याजदर घटाइनु, ब्याजदर घटाइयो, रेगुलेटरी पोर्टफोलियोको सीमा वृद्धि गर्नु, निर्माण क्षेत्रलाई विशेष प्राथमिकता, संस्थागत सेयर कर्जाको सीमा हटाइनु होइन, लगायतको व्यवस्थाले उत्पादनशील क्षेत्र र पूर्वाधार निर्माणमा लगानी प्रवर्धन भई रोजगारी सिर्जना र उत्पादन तथा आयमा वृद्धि हुने देखिन्छ भनेर तपाईँले जोड्न सक्नुहुन्छ। ब्याजदर घटाए, ब्याजदर घटाएपछि कर्जा बढी लाने भए मान्छेले, कर्जा बढी लगाएपछि त्यो अनुसारको उत्पादन बढ्ने भयो, त्यो अनुसार उत्पादन बढ्ने भयो, त्यो अनुसार मान्छेले काम गर्ने भयो, त्यसले गर्दा चाहिँ रोजगारी सिर्जना हुने, उत्पादन बढ्ने, आय आर्जन बढ्ने अवस्था चाहिँ देखिने चाहिँ देखिन्छ अथवा त्यो किसिमको प्रभाव पर्न सक्छ भन्ने किसिमको एउटा यो पहिलो बुँदा चाहिँ यसरी राखियो। दोस्रो बुँदा, लघुवित्त संस्थाहरूको सुदृढीकरण, बचत तथा ऋण सहकारी संस्थाको नियमन तथा सुपरिचालनका लागि छुट्टै संयन्त्रको निर्माणका लागि लिइने पहलले समग्र वित्तीय प्रणालीमाथि विश्वास अभिवृद्धि गर्न र वित्तीय स्थायित्व कायम गर्न सहयोग पुग्ने अनि अर्को दोस्रो चाहिँ यहाँ प्रभाव पर्न सक्छ। किन छुट्टै एउटा संयन्त्र निर्माण गर्नका लागि चाहिँ लिइने पहलले चाहिँ एउटा वित्तीय प्रणालीमा सुधार हुन्छ, त्यसबाट वित्तीय विश्वसनीयता बढ्छ र वित्तीय स्थायित्व कायम गर्न चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले अर्को दोस्रो बुँदा त्यो लेखेँ मैले। अर्को भनेको चाहिँ कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था, सहुलियतपूर्ण कर्जाका विद्यमान क्षेत्रहरू लघु, घरेलु, साना तथा मझौला उद्यम, कृषि, स्वदेशी कच्चा पदार्थ आधारित उद्योगमा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने व्यवस्थाले आन्तरिक उत्पादन वृद्धि हुने मात्र। तपाईँले यहाँ तलको पार्ट मात्रै लेखे हुन्छ, यो यति मात्र लेख्दा नि हुन्छ। आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू चाहिँ तपाईँको थप गर्ने भनेको यो के का लागि, सहजपूर्ण धितो, सहजपूर्ण रूपमा कर्जा प्रवाह गर्ने कुराहरूमा चाहिँ तपाईँको यो आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू पनि थप गर्ने कुराले चाहिँ त्यसले गर्दा आन्तरिक उत्पादन बढ्छ र आयात चाहिँ घट्छ भन्ने कुरालाई जोड्न सक्नुहुन्छ। यो पार्टबाट लेख्न सक्नु। आन्तरिक उत्पादन बढे चाहिँ आयात घट्ने भयो होइन। जस्तो पहिला चाहिँ कृषि उपज धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था र सहुलियतपूर्ण कर्जाका विद्यमान क्षेत्रहरू लघु, घरेलु, साना तथा मझौला उद्यम, कृषि स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगमा कृषिका लागि सहयोगी उद्योग, त्यसमा चाहिँ कृषिका लागि सहयोगी उद्योग थप्ने, कृषि औजार उत्पादन गर्ने कम्पनी थप्ने, सूचना प्रविधिजन्य उद्योग थप्ने, पर्यटन लगायतका विषय थपेपछि त यसले गर्दा आन्तरिक उत्पादन बढ्ने भयो। आन्तरिक उत्पादन बढेपछि त्यसले गर्दा आयात घट्ने कुरा देखिन्छ भन्ने हिसाबले जोड्न सक्नुभयो। अर्को आयातमा विदेशी विनिमय सटैको सीमा वृद्धिले चाहिँ आयातमा आधारित अनुत्पादनशील उपभोग खर्च बढाउन सक्ने जोखिम देखिन्छ। यो अर्को आयातमा विदेशी विनिमयको सटैको सीमा वृद्धि भयो, बढी सीमा पैसा साट्न सकिने भयो, बढी पैसा साट्न सकिने भन्ने बित्तिकै त्यसले गर्दा मान्छे आयातमुखी हुने भयो, जसले गर्दा चाहिँ अनुत्पादनशील क्षेत्रमा उपभोग खर्च बढाउन सक्ने अवस्था, आयात बढ्ने भयो, आयात बढेपछि अनुत्पादन क्षेत्रमा खर्च चाहिँ गर्ने सम्भावना चाहिँ जोखिम त्यहाँनिर छ। अर्को त्यसरी राखियो। त्यसपछि अर्को चाहिँ ब्याजदर घट्दै जाँदा समेत सुधार हुन नसकेको समष्टिगत मागको विद्यमान स्थितिमा मौद्रिक नीति मार्फत मात्र कर्जाको माग सुधार गर्न कठिन हुने देखिन्छ। किन तपाईँको चाहिँ ब्याजदर घट्दै जाँदा समेत सुधार हुन नसकेको समष्टिगत मागको विद्यमान स्थिति भनेको अहिले ब्याजदर त घट्यो, तर ब्याजदर घटे पनि कर्जाको माग चाहिँ त्यति बढ्न नसकेको अवस्था छ। यसमा चाहिँ मौद्रिक नीतिले मात्रै ब्याजदर घटाएर चाहिँ अहिलेको बजारमा कर्जाको माग चाहिँ त्यो अनुसारको सुधार हुन्छ भन्ने अपेक्षा चाहिँ गर्न कठिन हुने देखिन्छ भनेर अर्को यस्तो किसिमको प्रभाव पनि आउन सक्छ, मौद्रिकले मात्रै गरेर चाहिँ नहुने नै अवस्था हुनसक्छ भनेर जोखिमकै पाटोबाट लेखियो। अर्को अर्थतन्त्रको समष्टिगत माग र विस्तारलाई लिएको लचक नीतिको अनुरूप वास्तविक क्षेत्रमा सुधार नभएमा वित्तीय स्थायित्व जोखिम पर्न सक्ने अवस्था पनि अर्को छ, त्यतातिर पनि जोडेर लेख्न सक्नुहुन्छ। Investment increase, employment increase, increase revenue collection due to the increase money flow in market, promotion of entrepreneurship, export increase भयो, सबै कुरा भयो, तर नेगेटिभ खोइ त, पोजिटिभ मात्र लेखेर त हुँदैन नि। लेखेको कुरा लगभग तपाईँले भनेको कुरा र यहाँ इङ्ग्लिस नेपाली मात्रै भएको हो होइन। तपाईँले भनेको कुरा अलिक सहजै छ बुझ्नलाई, म यो कपी गरेर यहाँ राखिदिन्छु, अरूलाई पनि काम लाग्ला। यो ट्याक्क इङ्ग्लिसमा पढ्नेलाई नेपालीमा पढ्नेलाई पनि ठिकै छ यो होइन। तर तपाईँले भनेको कुरा चाहिँ नेगेटिभ मात्रै भयो, के अरे पोजिटिभ मात्रै भयो है। नेगेटिभ विश्लेषण भनेपछि प्रभाव पर्न सक्ने विश्लेषण भनेपछि तपाईँको चाहिँ पक्कै पनि नेगेटिभ पनि लेख्नुपर्ने हुन्छ, त्यति चाहिँ बुझ्नु पऱ्यो, अरू भइहाल्छ है। ल तपाईँले भने एकछिनमा म यहाँ सेयर गर्छु। ओके, अर्को चाहिँ अर्थपूर्ण यो के भन्दै थिएँ, अर्को बाह्य कारणबाट आपूर्ति श्रृङ्खला उत्पन्न हुन सक्ने अवरोध र खाद्यान्न इन्धन जस्ता अत्यावश्यक वस्तुको मूल्य वृद्धिले 5% झार्ने मुद्रा चाहिँ लक्ष्य प्राप्ति गर्न कठिन देखिन्छ। किन हाम्रो चाहिँ यसले चाहिँ प्रभाव भनेको चाहिँ हामीले 5%को ऊ लेखेका छौँ, मुद्रास्फीति लेखेका छौँ। अब हाम्रो सबै कुरा आयातमा आधारित छ, विदेशमा वैदेशिक मुद्रा चाहिँ तपाईँको के अरे विदेशकोमा विभिन्न किसिमका युद्धदेखि दुनियाँथरी के के छन्, त्यसले गर्दा आपूर्ति श्रृङ्खलामा अवरोध छ। आपूर्ति श्रृङ्खला अवरोध भन्ने बित्तिकै त्यसले मूल्यवृद्धि वैदेशिक विदेशी बजारमा मूल्यवृद्धि बढ्छ, अनि हामीले मूल्यवृद्धि घटाउँछु भनेर त आयातमा आधारित मुलुकले हामीले मूल्यवृद्धि घटाउँछु भनेर त कति सम्भव हुन्छ? आयात अर्काको देशबाट निर्भर भएको मुलुकले मूल्यवृद्धि निर्धारण गर्छु नियन्त्रण गर्छु भन्ने सम्भव नहुन सक्छ। त्यो किसिमको प्रभाव पर्न चाहिँ यो प्राप्ति गर्न पनि कठिन छ भन्ने हिसाबले लेख्न सक्नु र त्यो किसिमको प्रभाव पर्न सक्छ, मूल्यवृद्धिको लक्ष्य प्राप्ति नहुन सक्छ भन्ने। अर्को आर्थिक तथा गैर आर्थिक चाहिँ आर्थिक आन्तरिक कारण जलवायु परिवर्तन, प्राकृतिक प्रकोप तथा विपद होइन, यस्ता कुराले चाहिँ अर्थतन्त्रमा प्रभाव परेमा मौद्रिक नीतिको प्रभाव निष्प्रभावी हुनसक्छ। अर्को चाहिँ जहिले पनि हुन सक्ने यही हो, बिचमा अब्सट्याकल आयो भने मौद्रिक नीतिले लिएको वित्त नीतिले लिएको आर्थिक वृद्धि 6% पुग्छ भन्ने ग्यारेन्टी त पक्कै पनि हुँदैन। अनि त्यो यस्तो गरी चाहिँ लेख्यो। उहाँले भनेअनुसार चाहिँ इन्भेस्टमेन्ट इन्क्रिज हुने छ अहिले, अनि इम्प्लोइमेन्ट इन्क्रिज हुन्छ, increase revenue collection due to the increase money flow in market, पैसा बढ्छ, पैसा बढेपछि त्यसले गर्दा चाहिँ पैसा बजारमा पैसा बढ्छ, पैसा बढेपछि इकोनोमिक एक्टिभिटी बढ्छ, इकोनोमिक एक्टिभिटी भएपछि ट्याक्सेसन बढ्छ, ट्याक्सेसन बढ्ने भएपछि रेभेन्यू बढ्ने भयो, त्यसलाई जोड्न सक्नुभयो। प्रमोसन अफ इन्टरप्रेनरसिप त्यो चाहिँ त्यही किसिमको नीति लिएको छ, स्टार्टअप फन्डिङ लगायतका कुराहरूमा सहुलियतपूर्ण कर्जा दिने, अनि प्लस अब त्यो सहुलियतपूर्ण कर्जाको दायरा फराकिलो बनाउने भन्ने बित्तिकै त्यसले उद्यमशीलता प्रवर्धन गर्छ। एक्सपोर्ट इन्क्रिज त के होला र एक्सपोर्ट इन्क्रिज, अब आन्तरिक उत्पादन बढ्दाखेरि एक्सपोर्ट इन्क्रिज हुन्छ भन्ने हिसाबले, तर एक्सपोर्ट इन्क्रिज चाहिँ नहुने देखिन्छ, किनभने तपाईँको यो विनिमय सटैको सीमा वृद्धिले गर्दा आयात बढ्ने देखिन्छ। यो चाहिँ होइन, एक्सपोर्ट इन्क्रिज भनेको माथिको आन्तरिक उत्पादन बढ्दाखेरि भन्ने कुराले ठिकै हो, तर त्यो सँगसँगै यसले चाहिँ अलिक प्रभाव पर्ने देखिन्छ भनेर विश्लेषण गर्दा चाहिँ त्यसरी लेख्दाखेरि ठिकै हुन्छ होला। यति कुराहरू मैले गरेँ।